आज चाहिँ हाम्रो बैतरणी तार्ने कार्यक्रम छ हैन।
ए यो माथिबाट चर्लास बैतरणी फेरि।
आज चाहिँ गाईलाई चाहिँ पूजा गरेर आज लक्ष्मी पूजा भोलिपल्ट, अनि यो हातमा बाँधेको डोरो चाहिँ
आज लक्ष्मी पूजा भोलिपल्ट गाई पूजा त्यहाँ। ल नानीहरूले चाहिँ यो लावाले, लावा भन्छ यसलाई चाहिँ, कुनै पनि पूजाहरू गर्ने बेलामा यसलाई सम्मानपूर्वक छर्ने काम।
गाई पूजा, यो चाहिँ डोरो चाहिँ
ल तिमीहरू अलिअलि
चढाएपछि ल अब यो त बिहेतिर नि गरेको थिएँ मेरो बिहेमा।
जेमा पनि हुन्छ, जे पनि प्रयोग हुन्छ।
बत्ती बालेन, केही पनि ल्याएन सामान, त्यतिकै
कसले आएर यहाँ कराउनु भन्दा त यो दुइटा धुप मात्रै लिएर आयो हुन्छ।
ल है मैले
बत्ती दुई चारवटा रोटी
लिएन, लिएर आइज, लिएर आइज, हामी पर्खिन्छ। यो मेरो हात त टाइट भइसक्यो।
ल
घरबाट चाहिन्छ नि, विधि पुर्याउनु छैन।
ल
काम गर्दैन। ल तिमीहरू सबैको व्यवस्था हुन्छ, खानाबाटै सुरु गर्नु त।
अब चाहिँ ल खुवाइदिए, ल म खुवाइदिएँ ल।
ल ल खुवाइदिउ। ल नानी एउटा खुवाइदेऊ। ल ल अनु एउटालाई खानिदेऊ।
ल ल
तिमी उतापट्टि जाऊ त, मम्मी यसलाई खानिदिन्छ।
हुन्छ हाम्रो घरमा चाहिँ ल घरमाले
ल अनुयालाई खानिदेऊ, नानी यहाँ अल्मलिन्छ।
मलाई त डर लाग्छ खुवाउन।
के को डर हो खानको लागि आत्तिल गरेर। ल ल हिँड उता, उता हिँड, केही गर्दैन, गाईदेखि डराउनु हुँदैन। ल ल खानको लागि हतार गरेर ल देऊ देऊ देऊ, नडराइकन देऊ। यो त मूर्ख काम भइहाल्यो नि। केही गर्दैन, केही गर्दैन, कुनै जुठो केही हुँदैन, त्यो रोग व्याधि हुँदैन कि गाईसँग। ल ल नडराइकन देऊ, फेरि गल्ती गरिस्। धेरै मान्छेहरू सफल हुनको लागि गाईलाई केही न केही चिजहरू खुवाएपछि अनि हुन्छ। यी यता आकाश दादाको दुइटै दिदी बहिनीहरूले एक महिनासम्म गाईलाई नियमित रूपले उनीहरूले रोटी पकाएर लिएर आएर दैनिक रूपमा खुवाउँथे।
खायो गाईले। Good good.
त्यो लावा चाहिँ के गर्ने भयो?
अनि पूजा गर्ने हो नि
ल
लावाले पूजा गर्नु गाई तिमीहरूको ल
आज गाई तिमीहरूको अब घाँस खानु नपाएको 3 दिन भइसक्यो, ठुलै खायो। ल एउटा गाईलाई पूजा गर्ने सानो गाई सम्मान गर्ने हो।
ल ल
है तेरी नाति न
कहिले नआउने मान्छेहरू आ भएर गाईले खुसी भयो
ल ल ल
डरा।
होइन रिसाएको घाँस खानु नभए 3 दिन भयो।
रिसाएको।
अब ए त्यो काट्ने पनि लिएर भयो, त्यो ठोकेला है, त्यो अलिकति
यसरी चाहिँ यो चाहिँ हातमा बाँधे पूजाको रक्षाबन्धनको डोरो चाहिँ आज लक्ष्मी पूजा दिन चाहिँ।
पूजा होइन, जनै पूर्णिमामा बाँधेको
अब हाम्रो पनि अब यो पूजाको हो नि त।
पूजाको त राख्नु, अब बाँध्नुवाला काट
यसरी चाहिँ अब यसरी
विधि विधानसित गर्लान् भनेर पो मैले
ल यहाँ भिडियो बनाए एकछिन नगर न, विधि भए अब जे गरे त्यही विधि हुन्छ।
अनि विधि त हो नि, विधि भने बनाउँदै अनि
ल हाम्की आमाले चाहिँ अब गाई पूजा गरेर यस्तो
एउटा रोटी चाहिँ जसरी पनि खाँदै त्यसो जुन चाहिँ गाईलाई सजिलो लाग्छ त्यसैलाई।
ल
यो तिमीहरूको अवसर हो।
रोटी आमा
ऊ त्यहाँ हो टिप
कपिलले नि खान्थ्यो, गर दसैँ
होइन,
ल
जान्छ भाइ।
ओइ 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 ओइ
ल
खान्छु। ल यो गाईलाई यही सजिलो लाग्छ भने यही गाईलाई देऊ ल,
नभात नभात
नभात्ने।
नभए सिँगे देऊ न। ल कपिल एउटा गाईलाई ल, यो दोष पनि निवारण हुन्छ क्या।
यो फाल्छ र फेरि। मैले नि खुवाएँ दुश्मन निवारण हुन्छ। ल
सयपत्री थिएन फुल।
ल गाई हो माताले खायो। ल ल हाम्रो जेठोले नि अब दोष निवारण गरेर
ल अहिले छोरी ल दियो पूजाको मन्त्र पढिदेऊ ल।
ल
ल लक्ष्मी पूजा आज तिम्रो
लक्ष्मी पूजा आज गाई पूजा, गाई पूजा लक्ष्मी पूजा।
गाई पूजा
पहिला दियोलाई पूजा गर्ने, गणेशजीलाई पूजा गर्ने, अनि गर्ने
दियोको पूजा गर्ने मन्त्र पनि भनिदेऊ के।
गरिसक्यो पूजा त
ल ल
शुभं करोति कल्याणम आरोग्यं धनसम्पदा
सबै कुरा त विधि विधि पुर्याएर आउनु पर्थ्यो।
ल ल भयो
ए बिहान
समर्पण गरिदेऊ, यहाँ राखिदेऊ।
यस्तै
अब
कपिललाई नि आउँदो रहेछ त मन्त्र।
गाईलाई छरिदिन्छ, गाईलाई के हो
यो एउटा गाईलाई नानीले दियो होइन, यो सेकेन्ड गाईलाई कपिलले दियो त।
आउँछ, हजुरलाई मात्रै नआउने, सबैलाई सिकाऊ।
ल
म त बुढो मान्छे कहाँ सम्झिन्छ।
दक्षिण नफर्कान दियो
ल ल खै मैया मैया यता साइड।
लाइट ल सिँगे देऊ है यो
लाइट तिमी त
ल सुन्नुहोस्
गाईलाई। ल अन्न दिने हो उतापट्टि गाईलाई।
मैले दिइसकेँ, कपिलले दियो भने।
मानेन मानेन।
मान्छ मान्छ।
मान्छ त्यहाँदेखि अलमल्ले ल्याऊ।
मान्छ। ल आज गाई पूजा।
नडरा, केही गर्दैन।
होइन उसले
डराएर त नि, ऊ पनि डराइरहेको।
ए लक्ष्मी नारायण। ल
खसायो।
अहिले गाई पूजा गरेको यो
ल ए समार चप्प दिएन, मुख खाँदैन तेरो हात।
हिरो आउँछ क्या।
ल ल अब खान्छ।
खै ल छोडिदिए म
नारायण
ल ल
झन् नि मसाएर त यता नखाएर के भयो भन्ने भएर
भगवान् लक्ष्मी नारायण।
ल दे.
हो होइन
यसले।
ल भयो, छोड।
हो के आज हो 4 गते।
ल ल छोडिदिनु अब।
हामी मान्छ र भने है बाहुनले अस्ति। अहिले भोलि
नेवारहरूले 5 गते भाइटिका लगाउनु भयो।
ए सामान सामान ऊ त्यसलाई खुवा ल,
हो के नियमले
तिमीहरूका नियमै मिलेन भनेर 5 गते नै भाइटिका लगाउने।
यसलाई ल जा
अनि ल लक्ष्मी नारायण ल रक्षा गर, गरिरहेछौ अहिलेसम्म त।
तल राख त मुखमा। ल ल अब एउटा बाँकी। एउटा खै
मेरो बुढी गाईलाई मैले खुवाउनु पर्ला।
भइसक्यो
कसले खुवायो एउटा?
खुवाउनु भयो, खुवाउनु भयो।
भइसक्यो।
ल ओइ खुवाउनु भयो ल।
मैले त खुवाइसकेँ।
ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय।
के खुवा तैँले? स्याउ
ऊ त्यो बुढी गाईले खाने, बुढी गाईले सबैले खाइसक्यो,
उता खाइसक्यो,
बाबा एउटालाई मात्रै नदेऊ न।
यिनीहरूले खाइसक्यो।
उता खुवायो कपिलले खायो भरे,
बुढी गाईलाई कहाँ भएर खुवाउनु?
खुवायो भने कपिलले भरे। ल ल ल
खाइरहेको छ नि।
पुच्छरमा बान्ने होइन भयो।
ल मुन्नी गाई
डराउन बिस्तारै
अब बैतरणी तर्न लाग्यो। यति गरेपछि मर्ने बैतरणी तार्नु पर्दैन होइन, आजै बाँधेपछि।
डराउनु पर्दैन क्या, तेरो केही गर्नु
टाइट नबनाइदे, अलिअलि लुज राखिदे। ल बैतरणी तारे। ल बधाई छ। ल ल कर्ना यहाँ भिडियो छ त मेरो नि यहाँ तार्नु पर्ला मेरो। ल गाइस अब यो चाहिँ
भोलि त गोरु पूजा भइहाल्छ।
ल
बाँध्ने
कुमार त्यो मासु भएको के कुमारको मासु भएको चाहिँ झिक्ने कि पोलेर खाने?
जुम इन जुम आउट नगर नर्मल।
अनि पोलेर खाने हो मासु खसी खाने।
मासु खाँदैन म हप्ता मासु पोलेर जाप्नु अलिअलि कहिले नखाने यहाँ पो जाप्छु।
ए त्यत्रो मासु छ सबैले खान्छ भनेर होइन।
ल ल
मुख है भात बसाल्नु।
नमस्ते। नमस्ते। ल भयो तिमीहरू बाँध्यो अहिले मैले ल बाँध्नु बाँध्नु छिटो।
जय गौ माता।
डोरो खोल के, डोरो खोल बाँध्ने
यो के बाल्नु मन लागेछ?
डर लाग्यो।
डर लाग्यो त ऊ त्यो सबैले
डर लागेर के ल काटिदिनु त्यस। गाइस
बाँध्न मन लागेछ भने चाहिँ बाँध्न नि हुन्छ।
ए काटेर बाँध्दै सिधै क्या, बैतरणी तार्नु पर्दैन पछि, अहिले उम्क्यो नि त एकै ताला। ल ल
ल यो सानो सानो गाईलाई बाँध, सानो गाई चाहिँ
ल बाँध बाँध बाँध। कर्ना नि बैतरणी तर्यो यति भएपछि।
ल ल भाइ बाँध न।
काहीँ बाचा मनसिँदै हारे।
ल गौ माता हामीले
ल तैँले बाँधिस्,
मन्दिरमा राखेको छु मैले त मेरो।
लिएर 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 बाँध, बैतरणी तर्छ छिटो।
कति चाँडै खोल्या त तँलाई झन् बाहुन बाजेले कति
ल जा, त्यो खोल्न जहिले खोल्ने हुन्छ। ल लिएर लिएर लिएर।
हामीले उसमा ल यो
यो चाहिँ हाम्रो गाई गाई हामी छौँ अहिले राप्ती नगरपालिका खुरखुरे चेतन।
गणेशको नियम मिलेर त अहिलेसम्म।
अहिले 2025 को आज लक्ष्मी पूजाको दिन। कोही भोलि भन्छन्, कोही आजै भन्छन्, अब पण्डितहरू आज भन्छ। चाहिँ आज हामी हुन्छौँ। यस्तै हो जिन्दगानी गाइस होइन। यसमा बोका भन्छ एउटाले। यहाँ हाम्रो चाहिँ म्यावा हो, अब पाक्यो पाक्यो। कहाँ छ यता? अब कपिल सरले बाँधेपछि सपरिवार सिद्धिन्छ। यहाँ छ ल कान्छा बोला, यसको नाम कान्छा अरे। चाहिँ आउँदैछ, लिएर आउँदैछ। कपिलले बाँधेपछि काम सिद्धिन्छ गाइस। ल यस्तै हुन् कुरा।